こんにちは皆さん。今日はみんなの日本語第9課の単語を勉強しましょう。नमस्ते तपाईहरु सबैजनालाई। आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 9 को भोक्याबुलरीहरु चाहिँ पढ्नेछौँ है त।今日もよろしくお願いします。じゃあ始めましょう。हाम्रो आजको पहिलो भोक्याबुलरी छ वाकारिमास। वाकारिमास भनेको चाहिँ बुझ्नु, बुझ्नुलाई चाहिँ वाकारिमास भन्छ, अन्डरस्ट्यान्ड, बुझ्नुलाई वाकारिमास भन्छ। अर्को छ आरिमास। अरिमास भनेको चाहिँ छ अथवा हुनु भन्ने, अबसँग केही कुरा हुनुलाई चाहिँ आरिमास भन्छ। जस्तै पैसा छ भन्यो भने ओखानेगा आरिमास भन्न सक्छ है त। जस्तै किताब छ भन्यो भने चाहिँ होङ्गा आरिमास भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हाम्रो सुकी। सुकी भनेको चाहिँ मन पर्नु है त। केही कुरा मन पर्नुलाई चाहिँ सुकी भन्छ, सुकी। जस्तै रक्सी मन पर्छ भन्नु पर्यो भने ओसाकेगा सुकी देश भन्न सक्नुहुन्छ। चक्लेट मन पर्छ भन्नु पर्यो भने चाहिँ चोकोरेतोगा सुकी देश भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ किराई। किराई भनेको चाहिँ मन नपर्नु, घृणा गर्नु, कसैलाई मन नपराउनु अथवा केही कुरा मन नपर्नुलाई चाहिँ किराई भन्छ। जस्तै रक्सी मन पर्दैन भने ओसाकेगा किराई देश भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हाम्रो ज्योजु। ज्योजु भनेको चाहिँ कुशल, प्रतिभाशाली अथवा जान्ने, केही कुरामा जान्ने हुनुहुन्छ भने चाहिँ ज्योजु भन्न सक्नुहुन्छ। जस्तै रामजी फुटबल जान्ने हुनुहुन्छ, राम्रोसँग फुटबल खेल्न सक्नुहुन्छ भन्नु पर्यो भने रामसान वा साक्कागा ज्योजु देश। रामजी जापानिज भाषा जान्ने हुनुहुन्छ भन्नु पर्यो भने रामसान वा निहोङ्गोगा ज्योजु देश भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हाम्रो हेता। हेता भनेको चाहिँ ज्योजुको उल्टो है त, ज्योजुको अपोजिट वर्ड। हेता भनेको चाहिँ अकुशल अथवा नजान्ने भन्न खोजेको, पोर एट समथिङ, अनस्किलफुल भनेको। जस्तै म जापानिज भाषा कमजोर छु, नजान्ने छु भन्नु पर्यो भने वातासी वा निहोङ्गोगा हेता देश भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हाम्रो रेउरी। रेउरी भनेको चाहिँ खानाको परिकार अथवा खाना पकाउने, खानाको परिकारलाई पनि रेउरी भन्छ। जस्तै नेपाली परिकार भन्नु पर्यो भने नेपारू रेउरी भन्न सक्नुहुन्छ। जस्तै अब इन्डियन परिकार भन्नु पर्यो भने इन्दो रेउरी भनेर भन्न सक्नुहुन्छ। रेउरी भनेको चाहिँ खानाको परिकार पनि हो अथवा खाना पकाउनेलाई पनि रेउरी भन्छ। जस्तै तपाईँको हबी के हो भन्यो भने चाहिँ मेरो हबी चाहिँ कुकिङ हो भन्नु पर्यो भने पनि रेउरी भन्छ। जस्तै वातासिनो सुमी वा रेउरी देश भन्न सक्नुहुन्छ। मेरो हबी चाहिँ कुकिङ हो भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हाम्रो नोमिमोनो। नोमिमोनो भनेको चाहिँ ड्रिङ्क्स, पिउने कुराहरूलाई चाहिँ नोमिमोनो भन्छ, नोमिमोनो। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ स्पोर्ट्सु। स्पोर्ट्सु भनेको चाहिँ स्पोर्ट्स, खेलकुदहरूलाई चाहिँ स्पोर्ट्सु भन्छ है, खेलकुदहरूलाई स्पोर्ट्सु, स्पोर्ट्सलाई स्पोर्ट्सु भन्छ। अर्को छ स्पोर्ट्सु ओसिमास। स्पोर्ट्सु ओसिमास भनेको चाहिँ खेल खेल्नु, स्पोर्ट्सहरू खेल्नुलाई चाहिँ स्पोर्ट्सु ओसिमास भन्छ। अर्को छ याक्यु। याक्यु भनेको चाहिँ बेसबल, बेसबललाई चाहिँ याक्यु भन्छ। याक्यु चाहिँ जापानको नेसनल गेम हो। त्यसै गरी अर्को छ हाम्रो याक्यु ओसिमास। याक्यु ओसिमास भनेको चाहिँ बेसबल खेल्नु, बेसबल खेल्नुलाई चाहिँ याक्यु सिमास भन्छ। अर्को छ दान्सु। दान्सु भनेको चाहिँ डान्स, नृत्य, डान्सलाई चाहिँ दान्सु भन्छ। अर्को छ दान्सु ओसिमास। दान्सु ओसिमास भनेको चाहिँ नृत्य गर्नु, डान्स गर्नुलाई चाहिँ दान्सु ओसिमास। अर्को छ ओङ्गाकु। ओङ्गाकु भनेको सङ्गीत, म्युजिक, सङ्गीतलाई चाहिँ ओङ्गाकु भन्छ, ओङ्गाकु। त्यसै गरी अर्को छ हाम्रो उता। उता भनेको चाहिँ गीत, सङ, गीतलाई चाहिँ उता भन्छ। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ कुरासिक्कु। कुरासिक्कु भनेको चाहिँ क्लासिकल म्युजिक, क्लासिकल म्युजिकलाई चाहिँ कुरासिक्कु भन्छ। अर्को छ ज्याजु। ज्याजु भनेको चाहिँ ज्याज, ज्याज गीतलाई चाहिँ ज्याजु भन्छ है त। यो पनि अब सङ्गीतको नै प्रकार हो है त, ज्याज सङ। अर्को छ कोन्सातो। कोन्सातो भनेको चाहिँ कन्सर्ट है, सङ्गीत गोष्ठी, कन्सर्टलाई चाहिँ कन्सातो भन्छ है, कन्सर्ट। अर्को छ खाराओके। खाराओके भनेको चाहिँ खाराओके तपाईँले देख्नु भएको होला नि, त्यो ट्र्याक बज्छ है, अनि त्यो ट्र्याक सँगसँगै चाहिँ हामीले लिरिक्स हेरेर गीत गाउँछौँ, हो त्यसलाई चाहिँ खाराओके भन्छ। जापानिजहरू चाहिँ खाराओके एकदमै मन पराउँछन्, त्यही भएर उनीहरू धेरै जान्छन् खाराओकेमा। त्यसै गरी अर्को छ हाम्रो खाबुकी। खाबुकी भनेको चाहिँ परम्परागत जापानी साङ्गीतिक नाटक, ट्रेडिसनल जापानिज म्युजिकल ड्रामा। यो चाहिँ एउटा जापानिज ड्रामा हो, पुरानो ड्रामा है, पहिलाको ड्रामा, त्यसलाई चाहिँ खाबुकी भन्छ। अर्को छ ए। ए भनेको चाहिँ फोटो अथवा चित्र, चित्रलाई चाहिँ ए भन्छ है। जस्तै अब चित्र कोर्नुलाई के भन्छ त, ए ओ खाकिमास। ए ओ खाकिमास भनेको चित्र बनाउनु अथवा चित्र कोर्नुलाई चाहिँ ए ओ खाकिमास भन्छ है। ए भनेको चित्र। अर्को छ जी। जी भनेको अक्षर, अक्षरलाई चाहिँ जी भन्छ, लेटर अथवा क्यारेक्टर। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ खान्जी है। तपाईँहरू सबैलाई थाहा छ नि, खान्जी भनेको चाहिँ चिनिया अक्षर, चाइनिज क्यारेक्टर है। खान्जी भनेको चाहिँ केही कुरा, चिजबिज वस्तुहरूको सेप, आकारलाई चाहिँ खान्जी भन्छ है, खान्जी। अर्को छ हिरागाना। हिरागाना भनेको हिरागाना लिपि, हिरागाना लिपिलाई हिरागाना भन्छ। अर्को छ खाताखाना। खाताखाना भनेको काताकाना लिपि। काताकानामा चाहिँ तपाईँले विदेशी शब्दहरू चाहिँ लेख्न प्रयोग गरिन्छ भनेर पढ्नु भएको होला नि लेसन सुरु गर्नुभन्दा अगाडि, हिरागाना काताकाना पढ्ने बेलामा है त। अर्को छ रोमाजी। रोमाजी भनेको चाहिँ रोमन वर्णमाला, इङ्ग्लिस अक्षर, इङ्ग्लिस अक्षरलाई चाहिँ रोमाजी भन्छ। रोमाजीमा नाम लेख्नुहोस् भन्यो भने चाहिँ तपाईँले इङ्ग्लिस अल्फाबेटमा चाहिँ नाम लेख्नु पर्यो। अर्को छ कोमाखाई ओखाने। कोमाखाई ओखाने भनेको चाहिँ खुद्रा पैसा, चेन्ज पैसा है, सानो पैसा अथवा खुद्रा पैसालाई चाहिँ कोमाखाई ओखाने भन्छ है त, स्मल चेन्ज। अर्को छ चिकेत्तो। चिकेत्तो भनेको चाहिँ टिकट, टिकटलाई चाहिँ चिकेत्तो भन्छ है काताकानामा, याद गर्नुहोस्। अर्को छ हाम्रो जिखाङ। जिखाङ भनेको चाहिँ समय, समयलाई चाहिँ जिखाङ भन्छ है त, टाइमलाई चाहिँ जिखाङ भन्छ। अब अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ योजी। योजी भनेको चाहिँ समथिङ टु do, केही गर्नुपर्ने कामलाई चाहिँ योजी भन्छ। केही गर्नुपर्ने काम अथवा पर्सनल काम चाहिँ योजी भन्छ है त। केही गर्नुपर्ने काम अथवा पर्सनल कामलाई योजी भन्छ, योजी। अर्को छ याकुसोकु। याकुसोकु भनेको चाहिँ नियुक्ति अथवा बाचा। तपाईँलाई कसैलाई भेट्नुपर्ने अपोइन्टमेन्ट छ भने पनि त्यसलाई चाहिँ याकुसोकु भन्छ। अथवा कसैलाई भेट्नुपर्ने बाचा छ, प्रमिस छ भने त्यसलाई पनि याकुसोकु भन्छ है, याद गर्नुहोस्। अर्को छ गोसियोजिन। गोसियोजिन भनेको चाहिँ कसैको पति, कसैको श्रीमानलाई चाहिँ गोसियोजिन भन्छ। पति अथवा श्रीमान, कसैको श्रीमान अथवा कसैको पतिलाई चाहिँ गोसियोजिन भन्छ। अर्को छ ओत्तो। ओत्तो भनेको श्रीमान है, आफ्नो श्रीमानलाई चाहिँ ओत्तो भन्छ, ओत्तो। अर्को छ हाम्रो स्युजिन। स्युजिन भनेको पनि श्रीमान है त, आफ्नो श्रीमान अथवा आफ्नो पतिलाई चाहिँ स्युजिन भन्छ। अर्को छ ओक्सान। ओक्सान भनेको चाहिँ कसैको श्रीमती है, कसैको श्रीमतीलाई ओक्सान भन्छ। जस्तै हामीले अरूको श्रीमतीलाई पनि श्रीमती नै भनेर बोलाउँछ नि त, जस्तै हजुरको श्रीमती कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर भन्छ नि है। त्यही भएर ओक्सान भने अरू कसैको श्रीमतीलाई, अरू कसैको पत्नीलाई चाहिँ ओक्सान भन्छ। अर्को छ चुमा। चुमा भनेको चाहिँ आफ्नो श्रीमती, आफ्नो श्रीमतीलाई चाहिँ चुमा भन्छ। अर्को छ खानाई। खानाई भनेको पनि आफ्नो श्रीमती अथवा आफ्नो पत्नीलाई चाहिँ खानाई भन्छ। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ कोदोमो। कोदोमो भनेको चाहिँ बच्चा अथवा बालक, चाइल्डलाई चाहिँ कोदोमो भन्छ है त। बच्चा अथवा बालकलाई चाहिँ कोदोमो भन्छ। अर्को छ योकु। योकु भनेको चाहिँ वेल अथवा मच है, नेपालीमा भन्नुपर्दाखेरि राम्रो, धेरै, प्राय भन्न खोजेको क्या। जस्तै म चाहिँ साँझ प्राय टिभी हेर्छु, म चाहिँ प्राय रक्सी पिउँछु भन्ने बेलामा चाहिँ योकु भन्छ है त। रामुसान वा योकु बेङ्क्यो सिमास भनेको चाहिँ रामजी राम्ररी पढ्नुहुन्छ, धेरै पढ्नुहुन्छ भन्ने अर्थ पनि लाग्छ है, याद गर्नुहोस्। अर्को छ दाइताई। दाइताई भनेको चाहिँ ज्यादातर, लगभग भन्न खोजेको क्या। जस्तै जापानी भाषा कति जति बुझ्नुहुन्छ भनेर कसैले सोध्यो भने चाहिँ तपाईँले दाइताई वाकारिमास भनेर भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ लगभग बुझ्छु, धेरै जसो बुझ्छु भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को छ हाम्रो ताकुसान। ताकुसान भनेको धेरै भन्न खोजेको, मेनी अथवा मच, धेरै खानु। ताकुसान ताबेमास भनेको धेरै खानु। जस्तै धेरै मान्छे भन्नु पर्यो भने ताकुसान हितो, धेरै विद्यार्थी भन्नु पर्यो भने ताकुसान गाकुसे भनेर भन्न सक्नुहुन्छ। अर्को छ हाम्रो सुकोसी। सुकोसी भनेको चाहिँ थोरै अथवा केही भन्न खोजेको क्या। जस्तै सुकोसी ताबेमास, थोरै खान्छु। निहोङ्गो वा सुकोसी वाकारिमास, जापानिज भाषा थोरै बुझ्छु भनेर भन्न सक्नुहुन्छ। अर्को छ हाम्रो जेनजेन। जेनजेन भनेको चाहिँ जहिले पनि नेगेटिभसँग लाग्छ है, जस्तै पटक्कै भन्न खोजेको के, केही पनि भन्न खोजेको। जापानिज भाषा कति जति बुझ्नुहुन्छ भनेर कसैले सोध्यो भने तपाईँले केही पनि आउँदैन भने जेनजेन वाकारिमासेन भन्न सक्नुहुन्छ है त। केही पनि बुझ्दिनँ, पटक्कै बुझ्दिनँ भनेर भन्न सक्नुहुन्छ। अर्को छ हाम्रो हायाकु। हायाकु भनेको चाहिँ चाँडो अथवा छिटो भन्न खोजेको है, जस्तै अर्ली, क्विकली अथवा फर्स्ट भन्न खोजेको क्या। जस्तै बिहान छिटो उठ्छु भन्नु पर्यो भने चाहिँ आसावा हायाकु ओकिमास भनेर भन्न सक्छ। अर्ली भन्न खोजेको चाँडो, बिहान चाँडो उठ्छु भन्नु पर्यो भने चाहिँ हायाकु है। खान्जीले छुट्याउँछ कि, जस्तै हाम्रो तल पनि छ नि त हायाकु भनेको, तर तलको हायाकु भनेको चाहिँ छिटो छिटो गर्नु कि, जस्तै छिटो छिटो जानु, छिटो छिटो खानु, छिटो छिटो गर्नुलाई चाहिँ हायाकु भन्छ। यो माथिको हायाकु भनेको चाहिँ जस्तै बिहान छिटो उठ्नु, छिटो स्कुल जानु है, चाँडै जानु भन्न खोज्ने अर्थ चाहिँ बुझाउँछ। बुझ्नुभयो है त। त्यसै गरी अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ दोस्ते। दोस्ते भनेको चाहिँ किन भन्न खोजेको है, प्रश्न सोध्ने बेलामा चाहिँ प्रयोग गर्छ। जस्तै तपाईँ चाहिँ किन जापान जान चाहनुहुन्छ, दोस्ते निहोन नि इकिमास का हो, त्यस्तो खालको प्रश्न सोध्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। जस्तै हिजो किन स्कुल नआउनु भएको, किन दोस्ते गाक्को ए किमासेन देशिता का हो, यस्तो खालको किन भनेर सोध्ने बेलामा चाहिँ प्रयोग गरिन्छ है, दोस्ते वाइ किन। अर्को छ हाम्रो जान्नेन देश। जान्नेन देश भनेको दुर्भाग्य भन्न खोजेको, I am sorry to hear that, that's a pity भन्नु खोजेको, जान्नेन देश दुर्भाग्य।
भन्न खोजेको। जस्तै तपाईँ चाहिँ जेएलपिटीमा फेल हुनुभयो, साथीलाई तपाईँले सुनाउनु भयो म चाहिँ जेएलपिटीमा फेल भएँ भनेर तपाईँले साथीलाई सुनाउनुहुन्छ, साथीले चाहिँ जान्नेन देस्ने भन्छ क्या, दुर्भाग्यवश है त्यो त राम्रो भएन, त्यो सुनेर मलाई चाहिँ दुःख लाग्यो भन्ने अर्थ चाहिँ जनाउँछ। अर्को चाहिँ हाम्रो सुमिमासेन। सुमिमासेन भनेको चाहिँ है धेरै अर्थ छ कि सुमिमासेन भनेको माफ गर्नुहोस् भन्ने अर्थ पनि लाग्छ, कृपया अथवा एक्सक्युज मी भन्ने अर्थ पनि लाग्छ, अनि त्यसपछि धन्यवाद भन्ने अर्थ पनि लाग्छ। जस्तै अब तपाईँले केही काम बिगार्नु भएको छ भने तपाईँले सुमिमासेन भन्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ मलाई माफ गर्नुहोस् भन्ने अर्थ लाग्छ। अनि त्यसपछि तपाईँ चाहिँ हिँडिराख्नु भएको छ, तपाईँको अगाडि कोही मान्छे उभिरहेछ है, तपाईँको बाटो चाहिँ ब्लक गरिरहेछ कि उसले, त्यति बेला तपाईँले सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भनेर अर्थ लाग्छ। अनि त्यसपछि तपाईँले कसैले केही काम अराउनु भयो, त्यो व्यक्तिले चाहिँ तपाईँले अराएको काम गर्नुभयो, त्यसपछि तपाईँले चाहिँ सुमिमासेन भन्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ thank you, धन्यवाद भन्ने अर्थ लाग्छ। अर्को चाहिँ हाम्रो मोसी मोसी। मोसी मोसी भनेको चाहिँ नमस्ते अथवा हेलो भन्न खोजेको के, तपाईँले फोनमा चाहिँ प्रयोग गर्छ यो है, फोन गर्ने बेलामा चाहिँ फोन कलमा फोन उठाउने बेलामा चाहिँ प्रयोग गर्छ। जस्तै तपाईँको फोन आयो भने तपाईँले फोन उठाएर चाहिँ हेलो भन्नुहुन्छ नि, अब जापानिजमा चाहिँ मोसी मोसी भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो आ, आ भनेको चाहिँ ओ भन्न खोजेको, ला अथवा सेट भन्न खोजेको आ। अब हामी अर्को छ हाम्रो, अर्को छ इस्योनी इकागा देसका भनेको। इस्योनी इकागा देसका भनेको want you join me भन्न खोजेको क्या, तपाईँ मसँग जोइन गर्न सक्नुहुन्छ अथवा के तपाईँ मसँग सामेल गर्न चाहनुहुन्छ भन्न खोजेको। जस्तै तपाईँ चाहिँ भोलि अब फिल्म हेर्ने प्लान बनाउनु भएको छ तपाईँले होइन, अब तपाईँले चाहिँ अब साथीलाई चाहिँ इस्योनी इकागा देसका भनेर चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ, के तिमी मलाई जोइन गर्न चाहन्छौ, तिमी मसँग जान चाहन्छौ भनेर चाहिँ भन्न सक्नुहुन्छ त। इस्योनी इकागा देसका, सँगै जान चाहन्छौ, मसँग चाहिँ जोइन गर्न चाहन्छौ भन्ने अर्थ लाग्छ। अर्को चाहिँ हाम्रो वाचोत्तो भनेको क्या, जस्तै अब त्यो भनेको चाहिँ चोत्तो भन्न खोजेको चाहिँ है जहिले पनि रिजेक्सन हो क्या। जापानिजहरूले चाहिँ कहिले पनि म गर्दिनँ, हुँदैन भनेर कहिले पनि भन्दैन, बरु उनीहरूले चोत्तो भन्छ क्या। जस्तै त्यो भनेको के हो भन्दाखेरि अलि गाह्रो छ, अलि मिल्दैन, अलि हुँदैन भन्ने अर्थ चाहिँ लाग्छ क्या। जस्तै अब तपाईँले कोही साथीलाई चाहिँ भोलि फिल्म हेर्न जाऊँ न, भोलि घुम्न जाऊँ न भनेर भन्यो भने उसले चाहिँ अब उसको समय मिलेको छैन भने अथवा उसलाई मन परिरहेको छैन भने, उसलाई जान मन छैन भने चाहिँ उसले आस्था वा चोत्तो भन्न सक्छ क्या। त्यो भनेको चाहिँ भोलि चाहिँ अलि गाह्रो छ, भोलि अलि मिल्दैन, अलि समय मिल्दैन भनेर चाहिँ भन्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो दामे देशका। दामे देशका भनेको गर्न मिल्दैन, हुँदैन भन्न खोजेको क्या। जस्तै भोलि यस्तो यस्तो गरौँ न, घुम्न जाऊँ न तपाईँले भन्यो भने चाहिँ आस्था वा चोत्तो, भोलि मिल्दैन भन्छ है। तपाईँले चाहिँ दामे देशका भनेर सोध्न सक्नुहुन्छ, मिल्दैन र, हुँदैन र, समय मिल्दैन र भनेर तपाईँले भन्न सक्नुहुन्छ, दामे देशका। अर्को चाहिँ हाम्रो माता कोन्दो ओनेगाइसिमास। माता कोन्दो ओनेगाइसिमास भनेको चाहिँ फेरि कुनै दिन अनुग्रह गर्नेछु, फेरि कुनै दिन चाहिँ बोलाउनु होला, फेरि कुनै दिन मलाई सोध्नु होला भने। जस्तै तपाईँले अघि नै भने जस्तै हेर्नुहोस् त, तपाईँले चाहिँ साथीले भोलि फिल्म हेर्न जाउँ न भनेर तपाईँले भन्नुभयो, साथीले चाहिँ के भन्छ त, आस्था वा चोत्तो भन्छ, भोलि अलि गाह्रो छ, अलि मिल्दैन भनेर उसले भन्छ। अनि त्यसपछि के भन्छ त उसले, माता कोन्दो ओनेगाइसिमास, फेरि कुनै दिन भन्नुहोस् न, फेरि कुनै दिन मलाई चाहिँ इन्भाइट गर्नुहोस् न भन्ने जस्तो कुराहरू चाहिँ गर्छ। ओ त्यस्तोलाई चाहिँ माता कोन्दो ओनेगाइसिमास भन्छ। बुझ्नुभयो नि? लेसन 9 मा पढ्नुपर्ने भोक्याबुलरीहरू चाहिँ यति नै छ है। तपाईँले चाहिँ राम्रोसँग याद गर्नु होला अनि त्यसपछि तपाईँलाई सजिलो हुन्छ। मिनिङहरू आयो भने मात्रै बल्ल लेसन चाहिँ बुझ्छ, त्यही भएर सकेसम्म चाहिँ मिनिङहरू चाहिँ याद गरेर राख्नु होला। त्यति भन्दै है आजको भिडियो चाहिँ यति नै छ। अब हामी लेसन 10 को भोक्याबुलरी पढ्ने बेलामा चाहिँ भेट्नेछौँ। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन परिरहेको छ अथवा राम्रो लागिरहेको छ, हेल्पफुल भइरहेको छ भने चाहिँ प्लिज है त भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि त्यसपछि च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। क्यो वा अरिगातो गोजाइमासिता।